नमस्ते, तपाईहरु सम्पूर्णलाई प्रकाश बुढा च्यानलमा स्वागत छ। आज मैले सिभिल इन्जिनियरिङ मटेरियलको पास्ट क्वेसन कलेक्सन 2075 सालदेखि 2083 सालसम्मको क्वेसन लिएर आएको छु। लोकसेवाको, तपाईको संघीय निजामती सेवा, त्यसैगरी प्रदेश र स्थानीय विभिन्न संस्थानहरूमा सोधेको क्वेसन, सिभिल इन्जिनियरिङ मटेरियलको लागि सोधिएका क्वेसनको चाहिँ कलेक्सन सेट 2075 देखि 83 सम्म छ। यदि तपाईहरु फर्स्ट टाइम एक्जाम दिँदै हुनुहुन्छ भने तपाईहरुको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट नलेज गेन गर्नुहुनेछ। यहाँबाट कस्तो प्रकारको क्वेसन सोध्दो रहेछ त सिभिल इन्जिनियरिङ मटेरियलले, कुन कुन टपिकलाई चाहिँ विशेष गरी इम्पोर्टेन्ट दिँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। यो भिडियोमा म चाहिँ लगभग तपाईको 25 वटा क्वेसन को सोल्युसन गर्नेछु। त्यो क्वेसनहरू चाहिँ तपाईहरुलाई देखाउनेछु है त। सिभिल इन्जिनियरिङ मटेरियल, अब क्वेसन नम्बर 1 तर्फ जाउँ। साथीहरू, भन्दै गर्दा यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, ताकि अन्य भिडियोहरू तपाईहरुको सजिलोको लागि, तपाईहरुलाई चाहिँ सिकाउनका लागि बनाउन मद्दत हुन्छ। क्वेसन नम्बर 1 मा लाइमस्टोन is a भनेको छ। लाइमस्टोन is a, limestone चाहिँ कुन प्रकारको रक हो भनेर सोधेको हो। यो चाहिँ डेफिनेसनवाला क्वेसन हो। जस्तै अप्सन ए मा इग्नियस रक, अप्सन बी मा sedimentary rock, option C metamorphic rock, option D मा ग्रानुलर रक। कोशी प्रदेशको चौथो तह 2083 मा सोधेको क्वेसन थियो। यसको एन्सर के हो त एकपटक सोच्नु मिल्छ कि नै हेरौँ है त। यसको करेक्ट एन्सर के हो त साथीहरू? यसको करेक्ट एन्सर हो अप्सन बी सेडिमेन्ट्री रक है त। त्यसपछि क्वेसन नम्बर 2 मा aggregate for concrete should be भनेको छ। यो पनि कोशी चौथोमा सोधेको क्वेसन। ए मा clean, hard, strong and durable, B मा soft and porous, C high in clay content, D contain organic impurities भनेको छ। एग्रिगेटको क्यारेक्टरिस्टिक अथवा what type of feature, कस्तो प्रकारको चाहिँ विशेषता हुन्छ त, क्वालिटी हुन्छ त भन्ने कुरा गरेको। एग्रिगेट जहिले पनि सफा हुनपर्छ, बलियो हुनपर्छ, स्ट्रङ हुनपर्छ र ड्युरेबल हुनपर्छ है, लामो समयसम्म टिक्न पर्छ, विभिन्न लोडहरूलाई चाहिँ that can resist गर्न सक्नुपर्छ भन्ने कुरो। क्वेसन नम्बर 3 मा हेर्नुभयो भने which of the following is the main constituent of ordinary Portland cement भनेको छ। अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट, ओपिसी सिमेन्टको चाहिँ मेन इन्ग्रेडियन्ट्स कुन हो त है, मेन के मिलेर चाहिँ, मुख्य के मिलेर सिमेन्ट बनेको हुन्छ ओपिसी सिमेन्ट भनेको हो। Option A gypsum, option B lime जसलाई चाहिँ calcium oxide, option C silica, option D मा अल्मिना भनेको छ। यसको करेक्ट एन्सर के हुन्छ त? लाइम, सिएओ है त, क्याल्सियम अक्साइड भन्छ। यसको चाहिँ मोलिकुलर फर्मुला भनेको सिएओ हो। अप्सन क्वेसन नम्बर 4 मा हेर्नुभयो भने the commonly used thinner in oil paint is भनेको छ। कोशी चौथोमै सोधेको क्वेसन हो पनि। ओइल पेन्टमा प्रयोग हुने थिनर कुन हो, कमनली चाहिँ कुन प्रयोग गरिन्छ भनेको option A naphtha, option B turpentine, option C olive oil, option D मा चाहिँ वाटर भनेको छ। यसको चाहिँ विशेष गरी कुन त टर्पेन्टाइन प्रयोग गरिन्छ। यसलाई हामी तार्पिन तेल पनि भन्ने गर्थ्यौँ हैन, किनभने ओइल पेन्टलाई, जो ओइल पेन्ट हुन्छ यो ओइल पेन्टलाई चाहिँ टर्पेन्टाइनले सजिलैसँग डिजल्भ गर्न सक्छ। त्यसैले यसको करेक्ट एन्सर 4 को बी हुन्छ है त। क्वेसन नम्बर 5 मा distemper paint is mainly used for भनेको छ। डिस्टेम्पर भनेको हामी सामान्य भाषामा चुना पनि भन्छौँ है साथीहरू, तपाईँहरूको पनि के छ भाषा हैन, हाम्रो गाउँघरतिर चाहिँ चुना भनिन्छ। बाहिर घरको बाहिर वालमा चाहिँ सेतो पेन्ट गरिन्छ है, त्यो चाहिँ एक्सटेरियर वाल, अप्सन ए मा एक्सटेरियर वाल, अप्सन बी मा interior wall, option C metal surface, option D wooden furniture भनेको छ। यसको करेक्ट एन्सर के हो त? जहिले पनि डिस्टेम्पर पेन्ट भनेको चाहिँ इन्टेरियर वालमा लाउन पर्छ, किनभने यसले डिस्टेम्पर पेन्टले के गर्न सक्दैन त भन्यो भने तपाईँको क्लाइमेटहरूलाई है, वाटरलाई, रेनलाई चाहिँ रेजिस्ट गर्न सक्दैन। यसलाई घरको बाहिरी सर्फेस एक्सटेरियर वालमा लगायो भने यो चाहिँ छिटै बिग्रिन जान्छ है। त्यसैले 5 को करेक्ट अप्सन भनेको अप्सन बी हो है त। क्वेसन नम्बर 6 मा हेर्नुभयो भने soundness test of cement refers to test of भनेको छ। साउन्डनेस टेस्टले सिमेन्टको के कुरा टेस्ट गर्छ भनेको अप्सन ए स्ट्रेङ्थ, यो चाहिँ गण्डकी चौथो 2082 12 मा सोधेको question. Option A strength, option B permeability, option C consistency, option D volume change भनेको छ। यसको करेक्ट एन्सर के हो एकपटक सोच्नुहोस् त साथीहरू। साउन्डनेस टेस्ट पढ्नुभयो नि होइन, हामी सिमेन्टका धेरै प्रकारका टेस्ट पढ्छौँ, त्यो टेस्टमध्ये यो चाहिँ फिजिकल टेस्टमा एउटा पर्दछ।
यो ल्याबोरेटरी टेस्ट पनि हो। यसको करेक्ट एन्सर के हो त? भोल्युम चेन्ज है, भोल्युम चेन्ज। यो ली च्याटलियर अपाराटसमा चाहिँ साउन्डनेस टेस्ट चाहिँ गरिन्छ भन्ने पढ्नु भएको थियो होला, ल्याबमा पनि तपाईँले टेस्ट गर्नुभएको थियो होला। क्वेसन नम्बर 7मा the strength of stone depends upon भनेको छ। कुनै पनि ढुङ्गाको जो बलियोपना, कडापन हुन्छ त्यो केमा डिपेन्ड गर्छ भनेको छ। केमिकल कम्पोजिसन, यसलाई चाहिँ मिनरल कम्पोजिसन पनि भन्न मिल्छ है। अर्को भनेको degree of packing of constituent, अर्को भनेको चाहिँ स्ट्रक्चर अफ रक भनेको छ, अर्को भनेको अप्सन डीमा अल अफ the above भनेको छ। यसको एन्सर, करेक्ट एन्सर के हो त? All of the above. यो कोशी प्रदेशको पाँचौँमा सोधेको क्वेसन छ। किनभने स्टोनको स्ट्रेङ्थ केमा डिपेन्ड हुन्छ? केमिकल कम्पोजिसन भनेको कुन कुन मिनरल मिलेर बनेको छ त, होइन? विभिन्न प्रकारका तपाईँको क्वार्ट्ज हुन्छ, फेल्स्पर हुन्छ, होइन, अन्य प्रकारका मिनरल्सहरू हुन्छन्। कुन प्रकारको मिनरलले बनेको छ भन्ने कुरा चाहिँ स्ट्रेङ्थ डिपेन्ड हुन्छ त्यसमा। अर्को कुरा भनेको degree of packing of constituent भनेको स्टोनका चाहिँ ग्रेनहरू चाहिँ how tightly pack, how the grains are tightly pack, कसरी प्याक भएका छन्, कसरी मिलेर बनेका छन् भन्ने कुरा हुन्छ। स्ट्रक्चर भनेको त्यसको चाहिँ टेक्स्चर, त्यसको स्ट्रक्चरल कम्पोजिसन कस्तो छ भन्ने हुन्छ। 7को करेक्ट अप्सन भनेको के हो त? अप्सन डी हो है त। क्वेसन नम्बर 8मा हेर्नुभयो भने the admixture added at the time of preparing the concrete mix to reduce the quantity of water and produce high strength concrete is known as भनेको छ। कोशी प्रदेश पाँचौँ 2082-11मा सोधेको question. Option A retarding admixture, option B accelerating admixture, option C air entraining admixture र अप्सन डी सुपर प्लास्टिसाइजर। यसको करेक्ट एन्सर के हो त? एकपटक सोच्नुहोस् त, करेक्ट एन्सर के रहेछ? रिटार्डिङ एडमिक्सचर हो त? होइन। यसको करेक्ट एन्सर के हो त? Super plasticiser. तपाईँहरूको लागि इम्पोर्टेन्ट हुन जान्छ। मैले भनिरहेको छु, जो साथीहरू चाहिँ नयाँ हुनुहुन्छ है, भर्खरै मात्रै डेब्यू इक्जाम दिँदै हुनुहुन्छ, तपाईँहरूले फर्स्ट टाइम चाहिँ लोकसेवा आयोगको इक्जाम दिँदै हुनुहुन्छ भने यिनै क्वेसन हुन् 2075देखि 2082-83 सालसम्म लोकसेवा आयोगमा सोधिएका क्वेसन, सङ्घीय होस्, प्रदेश होस्, स्थानीय तह, कुनै पनि ठाउँमा सोधिएका क्वेसनहरूको कलेक्सनको सङ्गालो हो यो है। सुपर प्लास्टिसाइजर जसले के गर्छ त? तपाईँको कन्क्रिट बनाउँदै गर्दाखेरि पानीको मात्रा घटाइदिन्छ। सुपर प्लास्टिसाइजर एडमिक्सचर प्रयोग गर्ने हो भने पानी कम हाल्न पर्छ, पानी धेरै चाहिँदैन र उसले चाहिँ हाई स्ट्रेङ्थ प्रोभाइड गर्छ। क्वेसन नम्बर 9मा efflorescence in brick is cause by भनेको छ। कोशी प्रदेशको पाँचौँ 2082-11मा सोधेको क्वेसन। एफ्लोरेसेन्स भनेको के हो भने कुनै पनि ब्रिकमा, कुनै पनि ब्रिकको बाहिर लेयरमा अथवा वालमा चाहिँ एउटा सेतो एउटा लेयर फर्मेसन हुन्छ है, पिठो पिठो जस्तो तपाईँको सेतो लेयर फर्म हुन्छ, त्यसलाई चाहिँ एफ्लोरेसेन्स भनिन्छ। त्यो कसरी हुन्छ भनेको option A a poor firing during manufacture भनेको ठ्याक्कै मिनिङ के हो भने जति बेला हामी ब्रिक बनाउँदै गर्दा कम बर्निङ गरियो भने, कम चाहिँ ब्रिकलाई जलाइयो भने भनेको हो। Option B soluble salt present in the brick, option C excessive water absorption, option D high clay content भनेको छ। यसको करेक्ट एन्सर के हो त? Soluble salt present in the brick. ब्रिकमा यदि घुल्ने प्रकारको साल्ट प्रेजेन्ट भएको छ भने त्यसलाई त्यो साल्टमा पानी परेर पग्लिँदाखेरि के हुन्छ त? एफ्लोरेसेन्स फर्म हुन्छ है। क्वेसन नम्बर 10मा the paint which gives illumination during night is called भनेको छ। त्यो प्रकारको पेन्ट जसले चाहिँ इलुमिनेसन भनेको एकदमै ग्लस दिन्छ क्या, टल्किन्छ रातिमा चाहिँ, त्यस्तो प्रकारको पेन्ट कुन हो भनेर कोशी प्रदेश पाँचौँ 82-11मा सोधेको question. Option A cellulose paint, option B fluorescent paint, option C enamel paint, option D all of the above. यसको करेक्ट एन्सर के हो? एकपटक सोच्नुहोस् त, करेक्ट एन्सर के हो त यसको? अब यसको चाहिँ अलिअलि डेफिनेसन पढ्नुपर्छ। तपाईँले टाइप्स अफ पेन्ट पढ्दाखेरि पढिहाल्नुहुन्छ पढ्न चाहिँ। यसको correct answer fluorescent lamp, sorry lamp भन्न आयो, फ्लोरेसेन्ट पेन्ट हो। एउटा ल्याम्प पनि हुन्छ, त्यही भएर ठ्याक्कै ल्याम्प आयो मुखमा चाहिँ, सरी, फ्लोरेसेन्ट पेन्ट है त। सेलुलोज पेन्ट भनेको चाहिँ एकदमै फास्ट ड्राइङ पेन्ट हो क्या। यो पेन्ट सेलुलोज पेन्ट चाहिँ एकदमै फास्ट ड्राइङ पेन्ट, जुन ठाउँमा चाहिँ वाटरको अथवा कुनै पनि क्लाइमेटको चाहिँ एक्सपोजर फास्ट भइहाल्ने ठाउँमा सेलुलोज पेन्ट प्रयोग गरिन्छ। छिट्टो ड्राई होस्, छिट्टो चाहिँ काम गर्न सकियोस्।
है, एकदमै डेकोरेटिभ पेन्ट्स पनि हो। अब इनामेल पेन्ट भनेको त तपाईँहरूले घरमा प्रयोग नै गरिहाल्नुहुन्छ होइन, ग्रिलहरूमा प्रयोग गर्नुहुन्छ, वुडन तपाईँको विन्डो डोरहरूमा प्रयोग गर्नुहुन्छ। अनि क्वेसन नम्बर 11मा varnish is different from the paint in sense that भनेको छ। भार्निस किन पेन्टभन्दा फरक छ, के कारणले फरक छ भनेको क्वेसन पाँचौँ बिल्डिङ आर्किटेक्टलाई सोधेको question. Question number sorry option number एमा, अप्सन एमा चाहिँ is weak against wear and tear भनेको छ। Option B is unable to hide the natural defect भनेको छ। Option Seema need more care in its application, option डीमा both be and C भनेको छ। के हो त यसको करेक्ट एन्सर साथीहरू? भार्निस पेन्टभन्दा किन डिफ्रेन्ट हुन्छ भनेको is weak against wear and tear हो त यो? होइन। किन होइन भने वेयर र टियर भनेको के हो भने बाहिरबाट कोतार्न मिल्ने खालको हुन्छ त यो? हुँदैन है। Is unable to hide the natural defect यो चाहिँ हो। जहिले पनि भार्निस भनेको यो चाहिँ रेजिनहरूबाट बनेको हुन्छ होइन। रेजिनहरू यो के हुन्छ, ट्रान्सप्यारेन्ट हुन्छ क्या, ट्रान्सप्यारेन्ट हुन्छ। यो ट्रान्सप्यारेन्ट भएको कारणले भित्रपट्टिका जुन डिफेक्टहरू हुन्छन्, वुडमा देखिएका डिफेक्टहरू तिनीहरू चाहिँ सजिलै देखिन्छन्, ट्रान्सप्यारेन्ट भएको कारणले लुकाउन सकिन्न। अप्सन बी पनि करेक्ट हो। अप्सन सीमा के भनेको छ हेरौँ त, need more care in its application भनेको छ। हामीले लगाउँदाखेरि एकदमै बढी होसियार हुनपर्छ भनेको हो यो पनि है त। किनभने थोरै तपाईँको विभिन्न आगोहरूसँग होइन अन्य टेम्परेचरसँग केही डिफेक्ट पर्यो, फरक पर्यो भने चाहिँ हार्मफुल हुनसक्छ है भनेर हामीले बढी केयर होसियार हुनपर्छ। So both B and C is the correct option है त। क्वेसन नम्बर 12मा क्विक लाइम is भनेको छ। क्विक लाइम भनेको के हो? यो पनि is also known as जस्तो क्वेसन कोसी पाँचौँमा बिल्डिङ आर्किटेक्टमा सोधेको question. Option A calcium oxide, option B calcium hydroxide, option C slaked calcium oxide, option डीमा calcium dioxide हो है त। सरी, यहाँ चाहिँ डाइअक्साइड हो, यो तपाईँको टाइपिङ गर्दाखेरि चाहिँ मिस्टेक भएछ, यो चाहिँ डाइअक्साइड है, माउसले लेख्न मिलेन। यसको करेक्ट अप्सन के हो त? एकछिन सोच्नुहोस् त, करेक्ट अप्सन हो क्याल्सियम हाइड्रोक्साइड हो त? होइन। यसको करेक्ट अप्सन हो सरी क्याल्सियम अक्साइड हो। क्याल्सियम अक्साइड भनेको सिए हो है त। क्याल्सियम हाइड्रोक्साइड र स्लेक्ड क्याल्सियम अक्साइड भनेको लगभग एउटै एउटै हो। यो क्याल्सियम हाइड्रोक्साइड भनेको सिएओएच होल टू हो, यसलाई स्लेक्ड लाइम पनि भन्ने गरिन्छ। क्वेसन नम्बर 13मा हेर्न जानुभयो भने सिजनिङ अफ टिम्बर भनेको छ is done to, question पाँचौँमा सोधेको question. Option A reduce moisture content, option B prevent warping shrinkage and decay, option C increase colour, option डीमा only for furniture भनेको छ है। ओन्ली फर फर्निचर भनेको छ। जहिले पनि सिजनिङ गर्नु भनेको के हो भने काँचो काठ हामीले काटिसक्यौँ भने त्यसलाई घाममा सुकाउनु है, घाममा सुकाउनु अथवा त्यहाँ भएको काँचो काठमा भएको जो मोइस्चर स्याप हुन्छ त्यसलाई डिक्रिज गर्नु, रिड्युस गर्नु के हो। त्यसैले 13को option A is the correct option है त। क्वेसन नम्बर 14मा जानुभयो भने sandstone is prefer for भनेको छ, क्वेसन पाँचौँमा सोधेको question. Option A pavement and decorative works, option B high rise beam, option C column only, option D foundation only भनेको छ। यसको करेक्ट एन्सर के हो त? हाई राइज बिममा हो त स्यान्डस्टोन? होइन। कोलुममा हो त? होइन। फाउन्डेसनमा होइन। योमा चाहिँ जेनरली के हुन्छ, आरसिसीको काम गरिन्छ, त्यसैले स्यान्डस्टोन त्यति प्रिफर गरिन्न। जहिले पनि पेभमेन्टहरू र डेकोरेटिभ वर्क्समा चाहिँ स्यान्डस्टोन प्रयोग गरिन्छ। यसको 14को चाहिँ A is the correct option हो हैन। क्वेसन नम्बर 15मा हेर्नुभयो भने which of the following material is commonly use in road construction for binding aggregate भनेको छ। अब योमा तपाईँ झुक्किनुहुन्छ कि जस्तो लाग्छ। सुदूरपश्चिम पाँचौँ 82 10 10मा सोधेको क्वेसन छ। एमा सिमेन्ट, बीमा लाइम, सीमा बिटुमिन र डीमा स्यान्ड भनेको छ। अप्सन कुन अप्सन हो? सिमेन्ट करेक्ट हो त? हामीले धेरै जसो बाइन्डिङ कन्क्रिट बनाउँदाखेरि त ओहो सिमेन्ट प्रयोग गरिन्छ नि होइन, सिमेन्टले एग्रिगेटलाई चाहिँ बाइन्ड गर्ने काम गर्छ नि भन्छौँ, तर यो जेनरली होइन है त। यो यसको करेक्ट अप्सन चाहिँ बिटुमिन हो। बिटुमिनले तपाईँको एग्रिगेटहरूलाई बाइन्ड गर्छ क्या। जस्तो सिमेन्ट कन्क्रिट बनाउँदाखेरि हामीले सिमेन्ट मात्रै प्रयोग गरिन्न नि होइन, त्यहाँ अन्य प्रकारका एडमिक्सचरहरू प्रयोग गरिन्छ, स्यान्डहरू प्रयोग गरिन्छ होइन। भनौँ न सिमेन्ट भनेको एउटा बोन्डिङ मेटेरियल चाहिँ हो, तर यसको करेक्ट अप्सन चाहिँ बिटुमिन हो है। फ्लेक्सिबल रोडहरूको कन्सेप्टमा चाहिँ यो क्वेसन बनाएको हो के। क्वेसन नम्बर 16मा हेर्नुभयो भने the maximum percentage of ingredients in cement भनेको छ। सिमेन्टमा सबभन्दा धेरै के हुन्छ? सुदूरपश्चिम पाँचौँमा सोधेको question. Lime, option B alumina, option C silica, option D जिप्सम है। सबैभन्दा बढी कुन हुन्छ त? लाइम हुन्छ। लाइम कति हुन्छ? 62, तपाईँको कति हुन्छ त? 60 to 65%, 65% है त। अनि सिलिका कति हुन्छ त? 18 to 25% होइन त। अनि आल्मुमिना कति हुन्छ त? 3 to 8%। Gypsum त कम हुन्छ नि होइन, जिप्सम त 0.2% लगभग 1% सम्म मात्रै हुन्छ जिप्सम है। क्वेसन नम्बर 16 को सबभन्दा बढी कुन हुन्छ त? लाइम हुन्छ। Option A is the correct option. Question number 17 मा हेर्नुभयो भने the ingredient which gives के भनेको छ त? The ingredients यहाँ भन्यो the ingredient which gives the desire color to a paint भनेको छ है। पेन्टलाई डिजायर कलर कुन इन्ग्रेडियन्ट्सले दिन्छ भनेको यसको करेक्ट अप्सन के हो त? Option A vehicle, option B base, option C solvent, option D pigment भनेको छ। यसको करेक्ट अप्सन हो पिगमेन्ट है। पिगमेन्ट बेसले चाहिँ दिन्न होइन, बेसले चाहिँ दिन्न, कलर दिन्न। भेहिकल भनेको त त्यसलाई स्पिड गर्नलाई मद्दत गर्ने हो, सोल्भेन्ट भनेको चाहिँ पातलो बनाउन मद्दत गर्ने हो। So D is the correct option, पिगमेन्टले दिन्छ है कलर चाहिँ। क्वेसन नम्बर 18 मा हेर्नुभयो भने the main ingredients के भन्यो त? तपाईँलाई अहिले हाइलाइट गरेर देखाउँछु। The main ingredients of bitumen is भनेको, बिटुमिनको मेन इन्ग्रेडियन्ट भनेको के हो त? कोल्टार हो त? होइन, अस्फाल्ट, हाइड्रोकार्बन र लाइममा कुन हो त करेक्ट अप्सन? एकपटक सोच्नुहोस् त यो क्वेसनको आन्सर। तपाईँलाई लाग्ला कोल्टार हो कि भनेर, होइन, यो चाहिँ हाइड्रोकार्बन हो है त। हाइड्रोकार्बन जहिले पनि बिटुमिन बन्दाखेरि हाइड्रोकार्बनहरू मिलेर बनेको हुन्छ। So the correct option is hydrocarbon. अब तपाईँले क्वेसन नम्बर 19 मा हेर्नुभयो भने the major compound responsible for the early strength development in cement भनेको छ। सिमेन्टमा सबभन्दा छिटो स्ट्रेङ्थ डेभलप गर्न रिस्पोन्सिबल कम्पाउन्ड कुन हो भनेको dicalcium silicate, tricalcium silicate, tricalcium aluminate, tetracalcium aluminoferrite भनेको छ। गण्डकी 5 2082 मा सोधेको क्वेसन। यसको करेक्ट अप्सन हो के त? यसको करेक्ट अप्सन हो डाइक्याल्सियम सिलिकेट है त। अर्ली स्ट्रेङ्थ डेभलप गर्नमा यसको हात हुन्छ। क्वेसन नम्बर 20 मा हेर्नुभयो भने which of the following is ductile भनेको छ। केयुकेएल खानेपानी उपत्यका, काठमाडौँ खानेपानी उपत्यका लिमिटेड 2022 मा सोधेको क्वेसन। अप्सन एमा कास्ट आइरन, अप्सन बीमा ग्लास, अप्सन सीमा कन्क्रिट, अप्सन डीमा कप्पर भनेको छ। सबभन्दा बढी डक्टाइल भनेको कुन तन्किन्छ बढी भनेको, सो that copper चाहिँ तन्किन्छ है त। कास्ट आइरन अलिक कस्तो हुन्छ, ब्रिटल नेचरको हुन्छ, पाट पाट भाँचिन्छ। अब सिसा त ब्रिटल नै हुन्छ होइन, कन्क्रिट पनि त्यति तन्किन्न एज कम्पेयर टु the कप्परको केसमा है। त्यसपछि अर्को क्वेसन छ, क्वेसन नम्बर 21 मा चाहिँ टुल स्टिल are characterise भनेको छ। टुल स्टिल are characterise भनेको छ। यो पनि खानेपानी केयुकेएलमा सोधेको question. High hardness wear resistance भन्यो। अप्सन बीमा high toughness, option C low carbon content, option डीमा high ductility भन्यो है। Low carbon content, high ductility, high toughness भनेको यसको करेक्ट एन्सर के हुन्छ त? सोच्नुहोस् त, के होला जस्तो लाग्छ? हाई टफनेस हो त? होइन। यसको करेक्ट अप्सन हो option A high hardness and wear resistance हुन्छ, जसलाई चाहिँ स्क्र्याच गर्न तपाईँको बाहिरबाट वेयर एन्ड टियर गर्न सकिन्न है त टुल स्टिल्सहरूलाई। त्यसपछि अर्को क्वेसन छ, क्वेसन नम्बर 22 मा stones use for rubble masonry should be भनेको छ। रबल मेसिनरीको लागि कुन प्रकारको स्टोन प्रयोग गरिन्छ भनेको गुठी संस्थानमा सोधेको क्वेसन हो है त। Option A soft, option B heavy, option C hard, option D brittle. यसको करेक्ट एन्सर के हो त? हार्ड। हार्ड हुनपर्छ है त। स्टोन्स रबल मेसिनरीमा परेको हुने स्टोन्स चाहिँ हार्ड हुनपर्छ। क्वेसन नम्बर 23 मा hydrographic Portland cement floats on water for a period of not less than भनेको छ। जुन हाइड्रोग्राफिक पोर्टल्यान्ड सिमेन्ट हुन्छ जो चाहिँ पानीमा तैरिन्छ तर यति घन्टाभन्दा बढी चाहिँ तैरिनु हुँदैन है भनेको हो के। हाइड्रोग्राफिक पोर्टल्यान्ड सिमेन्ट पानीमा कति घन्टाभन्दा बढी तैरिन्न, not less than कति त? यसको करेक्ट एन्सर अप्सन कुन हो त? 24 आवर्स है त। बुझ्नुभयो नि क्वेसन चाहिँ? जुन हाइड्रोग्राफिक पोर्टल्यान्ड सिमेन्ट छ त्यो चाहिँ 24 घन्टाभन्दा कम चाहिँ पानीमा तैरिन्छ कम चाहिँ तैरिन्न भनेको है त, not less than 24 hours। Question number 24मा यसमा हेर्नुभयो भने a good quality cement should have higher percentage भनेको छ। त्रिभुवन विश्वविद्यालयको 2082-5मा ओभरसियरलाई सोधेको क्वेसन थियो। यसको करेक्ट अप्सन के हो त? Option A silica, option A silica, option B free lime, option D dicalcium silicate, option D tricalcium silicate। कुनै पनि गुड क्वालिटी सिमेन्टमा सबभन्दा बढी के हुनपर्छ? डाइक्याल्सियम सिलिकेट हुनपर्छ है त। त्यसपछि क्वेसन नम्बर 25मा if water require for one bag of cement is 30 liter, the water cement ratio भनेको छ। यदि कुनै पनि वाटर एक ब्याग अफ सिमेन्टको लागि, एक बोरा सिमेन्टको लागि 30 लिटर पानी आवश्यक पर्दछ भने त्यसको वाटर सिमेन्ट रेसियो भनेको छ। अब आफै पनि थाहा छ वाटर सिमेन्ट रेसियोले के भनिरहेछ त, माथिपट्टि वाटर हुन्छ, तलपट्टि सिमेन्ट हुन्छ। वाटर सिमेन्ट रेसियो जहिले पनि केमा लिटर पर केजीमा गरिन्छ हैन। जस्तो 30 लिटर, 30 लिटर अपन केजी भनेको एक ब्यागमा 50 केजी हुन्छ। 50 केजीको 0 0 कटाइदिनु भयो भने 3/5 भनेको कति हुन्छ? 5 6 30, that is 0.6। So question number 25 को option C is the correct option है त, option C is the correct option। साथीहरू, यदि तपाईँहरू यो भिडियो अहिलेसम्म हेर्दै आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एउटा सब्सक्राइबले हामीलाई अझै अगाडि बढ्न हौसला मिल्नेछ। र योभन्दा पछाडि क्वेसन नम्बर 25 भन्दा पछाडि चाहिँ म तपाईँलाई अर्को भिडियोमा पार्ट 2 बनाएर अपलोड गर्नेछु। यतिन्जेलसम्मका लागि बिदा हुन्छु। नमस्ते।